अब यो दार्शनिकहरू के भन्छन् भने समाजमा विकास भएको सबभन्दा समृद्ध दर्शन भनेको मार्क्सवाद हो भन्ने भनाइ छ। र त्यो मार्क्सवादले ऐतिहासिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवाद भन्ने दुईटा चिजलाई बढी फोकस गर्छ। र त्यहाँ एउटा द्वन्द्वात्मक भौतिकवाद भन्ने दर्शनको एउटा शाखा चिज छ त्यहाँ नजिक। त्यो दर्शनले के भन्छ भने समाज दुईटा चिजबाट बनेको हुन्छ। जस्तो हामी ब्याट्री देख्छौँ, त्यहाँ प्लस चार्ज पनि हुन्छ र माइनस चार्ज हुन्छ। त्यो दुईटा चार्जको कारणले गर्दाखेरिमा त्यो ब्याट्री बल्छ, बिजुली बल्छ। चुम्बकमा उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ। समाजमा गरिब र धनी हुन्छ, होइन, हेलित र अवहेलित हुन्छ, शोषक र शोषित हुन्छ। त्यसले समाजदेखि लिएर त्यो प्रकृति सबै ठाउँ चाहिँ दुईटा विपरीत चिजहरू मिलेर बनेको हुन्छ भन्ने दर्शन चाहिँ मार्क्सवादको त्यो द्वन्द्वात्मक भौतिकवादी दर्शन हो। त्यो चाहिँ अहिलेको 21औँ शताब्दीसम्म आइपुग्दाखेरिमा सबभन्दा समृद्ध दार्शनिक गुदी हो भनिन्छ त्यसलाई। र त्यो द्वन्द्वात्मक भौतिकवादी चिन्तनको तत्त्व अथवा त्यो गुदी चाहिँ मन्दुममा पनि फेला पर्छ। मन्दुममा के भनिँदो रहेछ भने एउटा कथा छ मन्दुममा। सुरुमा सृष्टि हुँदाखेरिमा तपाईँको के अरे यो के भन्छ चिन्डो उम्रियो अरे। चिन्डो उम्रिए पछाडि त्यहाँ चिन्डोको एउटा हाँगामा चाहिँ चिन्डो नै फल्यो अरे, अर्को हाँगामा चाहिँ त्यो कुभिन्डो फल्यो अरे। अब अहिले जस्तो भएदेखि त त्यो मै पनि फलाइदिन्छु जस्तो लाग्छ है, अलिकति कृषि विज्ञान सिकेर फलाउन सकिन्छ। अहिले त हामीले कलमै गरेर स्याउमा अब तपाईँको आँप पनि फलाउन सक्ने भइसक्यो भनिसकेपछि चिन्डोको एउटा लहरामा एउटा फलाउने, अर्कोमा अर्को फलाउनु कुनै ठुलो कुरो भएन, फलाउन सकिन्छ। तर त्यस्तो विज्ञानको आविष्कार नभइसकेको हाम्रो समाजमा पनि त्यो कथा रहेछ। चिन्डोको एउटा लहरामा चिन्डै फल्यो अरे, दोस्रो लहरामा चाहिँ कुभिन्डो फल्यो अरे। त्यो भनेको के रहेछ त भन्दाखेरिमा मैले त्यो धामीलाई सोधेँ, यो त सम्भव हुने कुरा होइन बाजे, यो भनेको के हो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने चिन्डो हाम्रो निमित्त काम लाग्ने कुरा हो, यो हाम्रो निमित्त जीवन हो। कुभिन्डो चाहिँ हाम्रो निमित्त काम नलाग्ने, कुहेर जाने भएकोले गर्दा त्यो काम नलाग्ने हो, त्यो चाहिँ मृत्युको प्रतीक हो। अर्थात् यो जीवन, यो समाज, यो सृष्टि भनेको चाहिँ मृत्यु र जीवन जस्ता दुईवटा चिजको कम्बाइनेसन हो, संयुक्त रूप चाहिँ जीवन हो। मृत्यु भन्ने र जीवन भन्ने दुईवटा विपरीत तत्त्वको एकता भएपछि यो समाज, यो सृष्टि, यो जीवन चलेको छ भनेको रहेछ। त्यो चाहिँ उहाँले त्यसरी व्याख्या गर्नुभयो। भनिसके पछाडि यो समाजमा दुईवटा विपरीत पक्षहरू हुन्छन्, त्यो दुईवटा विपरीत पक्षहरू जोडिएर यो समाज पनि चल्छ, जीवन पनि चल्छ। र त्यो भन्ने द्वन्द्वात्मक चिन्तन चाहिँ, द्वन्द्वात्मक भौतिकवादी चिन्तन चाहिँ हाम्रो मन्दुममा धेरै पहिला नै रहेछ भन्ने कुरा चाहिँ त्यो मन्दुमको अध्ययन पछाडि मैले थाहा पाएँ। तर त्यतिखेरको त्यो द्वन्द्वात्मक चिन्तन अहिलेको मार्क्सले सोचेको जस्तो, 18औँ शताब्दीमा मार्क्सले सोचेको जस्तो द्वन्द्वात्मक चिन्तन होइन, किनभने त्यतिखेर प्रकृतिसँग लड्ने बेलामा सोचिएको हो, अहिले चाहिँ समाजमा भएको अन्याय अत्याचारसँग लड्ने बेलामा सोचिएको कुरा हो। त्यसले यो दुईटै फरक फरक अवस्थाको चिन्तन हो। तर त्यो बेलामा प्रकृतिसँग लड्दाखेरिमा त्यो खालको द्वन्द्वात्मक चिन्तनको विकास गर्नु भनेको हाम्रो किराँतीहरू पनि दार्शनिक हिसाबले ऊ बेलादेखि अलिक समृद्धै पो रहेछ नै भन्ने खालको स्थिति हो। अहिले जस्तो वासिम आराखा मात्रै होइन, त्यो अलिक सोच्दो पनि रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। यसरी मन्दुमको दार्शनिकताको कुराकानी गर्दाखेरिमा यो प्राकृतिक भौतिकवादी हो र यसमा द्वन्द्वात्मक भौतिकवाद जस्तो समृद्ध दार्शनिक चिन्तन जुन छ त्यो खालको चिन्तन यसमा पनि छ है भन्ने कुरा मैले देखेको छु। यो कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। दोस्रो कुरा चाहिँ यो मन्दुम भनेको हाम्रो सामाजिक संविधान हो। मन्दुममा केही पनि चल्दैन, जन्मेदेखि मरेसम्मको गरिने जति संस्कार र संस्कृतिहरू छ त्यो सबै मन्दुम बेस्ड हुन्छ र मन्दुमले जे जे गर भन्यो त्यो त्यही त्यही नै हुन्छ। तर त्यो क्रममा मन्दुममा धेरै कुराहरू अहिले थपिएको पनि छ, यो पुस्ताले थप्दै लगेको पाइन्छ र हामीभन्दा पछाडिको समयमा पनि यो मन्दुम चाहिँ मौखिक परम्परामै बाँकी भयो भने अब पनि थपिनेवालामा छ। तर अब चाहिँ यो मन्दुम मौखिक परम्पराबाट एकदेखि अर्को पुस्तामा हस्तान्तरण हुँदैन कि जस्तो मलाई लागिरहेको छ। किनभने अहिले चाहिँ यो मन्दुम जान्ने एकदम युवा पुस्ताका धामीहरूको खडेरी नै छ। के के धामीहरू देखिएको छ, एक दुईजना फाटाफुट्टा युवा धामीहरू देखिएको छ, तर ती युवा धामीहरूसँग त्यो बुढापाकाहरूले जान्ने जतिको मन्दुम कति छ भन्ने कुरा चाहिँ त्यो शङ्का नै छ। त्यसले यो मन्दुम भनेको चाहिँ हाम्रो सामाजिक संविधान हो, हाम्रो समाज चलाउने नियम हो, यो विधान हो, यो नीति हो, अथवा यसलाई त अझ मूल रूपमा चाहिँ यो संविधान हो।
संविधान बनेपछि त्यसको ऐन नीतिहरू बने जस्तै मन्दुम भनेपछि त्यसको शाखा प्रशाखा यसरी यो गर्ने उसरी यो गर्ने भन्ने चिजहरू चाहिँ थपघट हुँदै जान्छ, थपिँदै जान्छ। त्यसले मन्दुम दोस्रो कुरा मैले तपाईँलाई भन्न खोजेको चाहिँ यो हाम्रो सामाजिक संविधान हो, राजनीतिक संविधान भन्ने जस्तै यो सामाजिक संविधान हो भन्ने दोस्रो मेरो निष्कर्ष छ। तेस्रो चाहिँ यो तेस्रो र मैले अहिलेसम्म अलिक बढी फोकस गरेर अध्ययन गरेको एउटा विषय चाहिँ यो मन्दुमले हाम्रो आदिम उहिले इतिहास लेख्ने बेलाभन्दा अगाडिदेखिको हामी जुन बसाइसराई गर्दैछौँ त्यो बसाइसराई गर्दाको त्यो मौखिक अभिलेख र रेकर्ड चाहिँ यो मन्दुममा रहेछ। हामीले जुन जुन बाटोबाट हिँड्यौँ, हामीले जुन जुन ठाउँबाट हिँड्यौँ, त्यो ठाउँ र त्यो बाटोको वर्णन चाहिँ मन्दुममा छ। अब तर त्यसलाई कति व्यवस्था हामीले अलिकति अलौकिकीकरण गरेर अहिलेको त्यो यथार्थ हो जस्तो नगरिकन अलिक अलौकिक व्याख्या पनि गर्ने गरेका छौँ। तर मैले अध्ययन गर्दाखेरिमा चाहिँ त्यो हाम्रो आदिम बसाइसराईकोदेखि अहिले आदिम समयदेखि अहिलेसम्मको बसाइसराईको कथा हो मन्दुम। तेस्रो कुरा चाहिँ हाम्रो मन्दुममा के आउँछ भने यो समग्र किराँतीहरूकैमै आउँछ यो कुरा, शब्द फरक फरक छ। जस्तो राईहरूले त्यसलाई हामी कहाँबाट आयौँ भन्दाखेरि हामी नियामा भन्ने ठाउँबाट आयौँ भनेर हाम्रो राईहरूको मन्दुमले भन्छ। लिम्बूहरूले त्यसलाई नावा भन्छन्, सृष्टि भन्ने अर्थमा अथवा पुरानो भन्ने अर्थमा त्यसलाई नावा भन्ने गरेको देखिन्छ। त्यो सबै चाहिँ तपाईँको नावा नियामा यो लगभग लगभग उस्तै उस्तै शब्दहरू बताइन्छ जुन ठाउँबाट हामी आयौँ। अब त्यो नियामा भन्ने ठाउँ कहाँ होला त, आदिम थलो चाहिँ कहाँ होला त? हाम्रो अहिलेको सामान्य बुझाइ चाहिँ के छ भने यो तराईको, नेपालकै तराई चाहिँ हो भन्ने व्याख्या छ। नेपालको तराई अथवा इन्डियाको त्यो काशी, काशी र नेपालको तराई भन्ने धेरै भने बढी त्यो छ। त्यो किन भनेको रहेछ भने नियामा भनेको मैदान हो, नियामा भनेको सम्म र उब्जाउशील जग्गा हो भन्ने व्याख्या मन्दुममा छ। त्यो एउटा कुरालाई समातेर मान्छेले के भन्न थाले भने नियामा भनेको नेपालको तराई हो भने, नियामा भनेको अलिक पर गएर काशी हो भनेर व्याख्या गर्ने गरेको देखिन्छ। तर त्यो नियामाको मन्दुममा केलाउँदाखेरि नियामाको थप विशेषताहरू पनि छ। नियामाको थप विशेषता के हो भने त्यो मैदान त हो नै, दोस्रो चिज त्यो चाहिँ चुला पूजा सुरु भएको ठाउँ हो मन्दुम अनुसार। तेस्रो चिज त्यो चाहिँ अजिङ्गर पनि पूजा गर्न थालेको थलो हो नियामा। तेस्रो चाहिँ धामी प्रथाको सुरुवात भएको थलो पनि हो नियामा। यसरी यसको चारवटा विशेषता बताइन्छ। त्यो मैदान हो, धामी प्रथा सुरु भएको हो, चुला पुज्ने परम्परा सुरु भएको र त्यो अजिङ्गरको पनि पूजा गर्ने परम्परा भएको ठाउँ हो भनेर मन्दुममा नियामालाई वर्णन गरिन्छ। अब यो चारवटा कुरा तराईसँग मिल्छ कि मिल्दैन भन्दा यो चारवटा कुरा मैदान बाहेक, सम्म र उब्जाउशील जग्गा बाहेक अरू चारवटा विशेषतामा तिनवटा विशेषता नेपालको तराईसँग मिल्दैन। अब चुला पूजाको सुरुवात तराईबाट भएको हो भन्ने कुरा अहिलेको आर्कियोलोजीले भन्दैन, पुरातत्वले त्यो भन्दैन। पुरातत्वले के सम्झ भन्यो भने 3300 वर्ष अगाडि लुम्बिनीमा मानव गतिविधि होइन ज्ञानी सर, मानव गतिविधि कि कृषि सुरु भएको त्यस्तै केही भन्छ त्यसले। लुम्बिनीको त्यो महादेवी मन्दिर जुन छ त्यो वरपर 3300 वर्ष अगाडि मानव गतिविधि सुरु भएको भन्छ होइन। तर त्यहाँ चुला पूजा सुरु भएको, त्यहाँ धामी पूजा सुरु भएको त्यो हाम्रो आर्कियोलोजीले अहिले तराईमा गरिएको आर्कियोलोजीले त्यो भन्दैन। त्यस कारणले गर्दा यो नियामा तराई हो भनेर हामीले भन्न सक्दैनौँ अहिले। अर्को कुरा चाहिँ अजिङ्गर पुज्ने परम्परा तराईबाट सुरु भएको पनि होइन। त्यो हेर्दाखेरिमा यो नियामा भनेको नेपालको मैदान होइन अथवा तराई होइन र त्यो काशी पनि होइन भन्ने निष्कर्ष मेरो हो। मेरो चाहिँ भनाइ के हो भने यो नियामा भनेको चिनको त्यो येल्लो रिभर र याङ्जे रिभरको कुनै नदीको उपत्यका हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। किनभने त्यहाँ नजिक चाहिँ तपाईँको यो आर्कियोलोजिकल अथवा त्यो जमिनको खनेर उत्खनन गर्ने क्रममा के भेटियो भने त्यहाँ 5000 अथवा 5500 वर्षदेखि 7500 वर्ष अगाडि चाहिँ चुलाको प्रथा, हाम्रो किराँतको जुन तीन ढुङ्गाको चुला हुन्छ ठ्याक्कै त्यस्तो चुला चाहिँ चुलाको परम्परा त्यो येल्लो रिभरको मैदानमा सुरु भएको भन्ने कुरा फेला परेको छ। दोस्रो कुरा त्यो मान्छेको चिहान फेला पऱ्यो त्यो उत्खनन गर्ने क्रममा, नदीको त्यो मैदानमा खन्ने क्रममा त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे अजिङ्गर, अजिङ्गर भनेको रियल अजिङ्गर होइन कि अजिङ्गरको आकृति बनाएको ढुङ्गाको ठुलो विशाल आकृति त्यहाँनिर हरेक चिहानमा भेटियो। र अहिले पनि चिनलाई चाहिँ अजिङ्गरको देश, ड्रागनको देश भनेर भनिन्छ।
भनेपछि हाम्रो अजिङ्गर पूजाले, हाम्रो त्यो चुला पूजाले चाहिँ हामीलाई चिनतिरै, यो नियामा चाहिँ चिनतिरै हो भन्ने बढी सङ्केत गर्छ। र त्यो अर्को चाहिँ त्यो येल्लो रिभर भनेको धेरै पुरानो खेतीपाती सुरु भएको, विश्वमा दोस्रो पुरानो खेतीपाती थलो भएको थलो हो, सुरु भएको थलो हो त्यो येल्लो रिभर। र त्यो येल्लो रिभरसँग हाम्रो अरू के के सम्बन्ध छ त भन्दा यति मात्रै आधारमा हामीले त्यो नियामा चाहिँ चिनको येल्लो रिभरको कुनै मैदान हो भन्न पर्न त सकिँदैन। त्यसमा अरू पनि थप तथ्यहरू के छ भने जस्तो हामीले चिनमा विश्वमा सबभन्दा पहिला 10 देखि 11,000 वर्ष अगाडि कागुनी खेती सुरु भयो। त्यो कागुनी खेतीलाई, कागुनीलाई चाहिँ चाइनिजहरूले फ्रे भन्दो रहेछ, फ्रे भन्दो रहेछ होइन। यसलाई चाम्लिङहरूले फेरो भन्छ क्या होइन। 10-11 हजार वर्ष अगाडि सुरु भएको कागुनी खेतीलाई भन्ने शब्द चिनिया र हाम्रो एउटै छ भने त्यो येल्लो रिभरको कागुनी र हाम्रो बिचमा केही सम्बन्ध त छ भन्ने यहाँबाट देखिन्छ। अर्को कुरा चाहिँ त्यो कागुनी चाहिँ हाम्रो पितृलाई चढाउने पवित्र अन्न हो। फेरि सांस्कृतिक हिसाबले हेर्दाखेरिमा हाम्रो कल्चरमा पनि छ नि त, भाषामा मात्र छैन कागुनी, कल्चरमा पनि कागुनी छ। र त्यो चाहिँ कहाँसँग जोडिन्छ भन्दा येल्लो रिभरसँग जोडिन्छ। यो आधारमा मलाई लागेको नियामा चिनतिरै पर्छ। दोस्रो कुरा, अब हाम्रो यहाँ भाषाविदहरू हुनुहुन्छ दुईजना, डाक्टर नेत्रमणि राई र डाक्टर तारामणि राई, उहाँहरूले यो अझै बढी यो आधिकारिक ढङ्गले उहाँहरूले बोल्नुहुन्छ यसबारेमा। तर मैले त्यो केही यो भाषाविदहरूले गरेको अध्ययन केही पढेको थिएँ, अध्ययन गरेको थिएँ। त्यसले के भन्दो रहेछ भने 10,000 वर्ष अगाडि यो हामी किराँतीहरूले बोल्ने भाषा र त्यो चिनको चिनियाहरूले बोल्ने भाषा एउटै रहेछ। हाम्रो भाषा छुट्टिएको भनेको जम्मा 6,000 वर्ष अगाडि होइन, 10,000 वर्ष अगाडि एउटै थियो भन्ने कुरा चाहिँ यो कागुनीलाई भन्ने शब्दले पनि त बतायो नि। कागुनीलाई उनीहरूले फ्रे भन्छ, हामी फेरो भन्छौँ। त्यो 10,000 वर्ष अगाडि खेती सुरु भएको कागुनीलाई भन्ने शब्द पनि एउटै हुनु र हाम्रो शब्द एउटै हुनु भनेको त्यो भाषासँग हाम्रो कुनै वंशानुगत सम्बन्ध छ भन्ने देखिन्छ। यसरी यो भाषाको कारणले गर्दा पनि हामी 6,000 वर्ष अगाडि मात्रै हाम्रो बसाइँ सराई त्यहाँबाट सुरु भएको रहेछ। अहिलेको किराँतीहरूको बसाइँ सराई चाहिँ 6,000 वर्ष अगाडि सुरु भएको रहेछ भन्ने कुरा चाहिँ भाषाले बताउँछ। भाषाको आधारमा हेर्दाखेरि हाम्रो बसाइँ सराई 6,000 वर्षदेखि सुरु भयो चिनबाट। त्यो चिनबाट बसाइ त्यत्रो येल्लो रिभरको त्यो मैदान, त्यत्रो उत्पादक थलोबाट चाहिँ किन बसाइँ सराई भएछ भने जनसङ्ख्या अति नै बढेछ त्यहाँनिर चाहिँ। यो तपाईँको गर्भनिरोधको साधनहरूको त्यतिखेर विकास भएको थिएन क्यारे, भयङ्कर बढेछ। त्यसपछि मान्छेहरू चाहिँ लाखापाखा लाग्न थाले। त्यसबाट कोही यो चिन जापान के अरे भन्छ यो जापानतिर, कोरियातिर, थाइल्यान्डतिर, कोही चाहिँ यो हिमाल घुमेर नेपालतिर, कोही चाहिँ यो ब्रह्मपुत्र पछ्याएर नेपालतिर, इन्डियातिर छिरे भन्ने भनाइ छ। त्यो चाहिँ खास गरिकन एन्थ्रोपोलोजिस्टहरू र यो तपाईँको उको के अरे यो जेनेटिक साइन्टिस्टहरूको, वंशाणु वैज्ञानिकहरूको भनाइ त्यस्तो छ। वंशाणु वैज्ञानिकहरूको भनाइ चाहिँ के छ भने तिब्बतको येल्लो रिभरका मान्छेहरूको जिन र किराँतीहरूको जिन एउटै छ अरे, मिल्छ अरे। त्यो चाहिँ 5-6 हजार वर्ष अगाडि मात्रै छुट्टिएको हो भन्ने कुरा चाहिँ त्यो जेनेटिक साइन्टिस्टहरूले पनि भन्यो। भाषा वैज्ञानिकहरूले पनि त्यही समयमा किराँतीहरूको भाषा र चाइनिजहरूको भाषा छुट्टिएको भन्यो। जेनेटिक साइन्टिस्टहरूले पनि त्यही लगभग त्यही वरपर नै यिनीहरूको जिन छुट्टिएको हो भनेर भन्यो। र हाम्रो संस्कृति र त्यो फेरोसँग रिलेटेड शब्दले पनि त्यही नै भन्यो। यसरी हेर्दाखेरिमा त्यो नियामा, त्यो मैदान, त्यो चुला पूजा सुरु भएको, त्यो अजिङ्गर पुरा पूजा सुरु भएको त्यो उत्पादक मैदानी जमिन चाहिँ नियामा चाहिँ चिनको येल्लो रिभर र याङ्जे रिभरको कुनै मैदान हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको हो।